आयो। तैपनि अब हामी त त्यसरी विज्ञ भएनौँ। अनभिज्ञ अवस्थामा नै हामी यहाँ तपाईँको उहाँहरूले एकतर्फी एउटा सटर बनाउनु भएको थियो। अनि त्यो सटर अब हामीले सोच्यौँ जुन व्यक्तिले बनायो है, त्यो जुन त्यो व्यक्ति सटर थियो है, त्यो सटर तपाईँको चाहिँ नि जो एक व्यक्तिले बनाएको रहेछ है, त्यो व्यक्तिले बनाएको रहेछ यिनीहरूकै साथीहरू।
उसलाई चाहिँ तेल हाल्नुपर्छ।
अब त्यो सटर हामीलाई तपाईँको बालमा हामीले लेख बालमा बस्दै आएका अनि अचानक अब यिनीहरूको बिचमा मुद्दा अब कहाँ पुग्यो, टुङ्गिने बेला भएछ।
किन मुख छारो किन? सबैको पैसा परेको हुन्छ हो कि होइन भन्नु अन्त नि त
अनि बिचमा अलिक आएर हामीलाई तपाईँको चाहिँ नि जो जानकारी त भयो, जानकारी भयो। अनि कुन दिन उठाउने भन्ने कुराहरू यहाँ घर-बेटीले हामीलाई यो दिन कन्फर्म नगरेको अवस्था है। एक्कासी आएर तपाईँको चाहिँ नि अब डो-जर आयो, डो-जर आइसकेपछि हामीले आफ्नो सामानहरू अलिकति व्यवस्थापन नगरिकनै यो भयो, उठायो। उठाइसकेपछि अब अरू के मात्रै नपऱ्यो, तपाईँको अन्य तपाईँको चाहिँ बस्तीमा पनि अलिकति गिद्दी नजर लागि देखियो होइन। ठिक छ, त्यो त व्यवस्थापन गरेर गरिएको खण्डमा अब हामीले त्यसले ओके भन्छौँ, ठुलो कुरा पाएन होइन। तर व्यवस्थापन नगरिकन तपाईँको यसरी गरिन्छ भने होइन, गरिन्छ भने अब हामी हाम्रो संरचना ढुक्कसँग हामी अब रखवाला गर्छौँ र हामीसँग तपाईँ डराउँदैन पनि, हामी रुङ्छौँ है। अनि यस्तै यहाँ भएको छ र उहाँहरूको पनि तपाईँको यो आज भएको संरचनाहरू बनाएका संरचनाहरू कता कता गयो, के के गयो अरे, यो कुरो पनि थाहा भएन हामीलाई होइन। अब यो अनभिज्ञ अवस्था उहाँलाई पनि थाहा भएन, त्यो उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ के भयो हामीलाई के थाहा भएन है। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अब तपाईँको मेरो यो तपाईँको चाहिँ छाप्रो भएको हुनाले मैले यति नै भनेको है। अब उहाँ के भन्दै हुनुहुन्थ्यो तपाईँले के भन्नुभयो मलाई? जे पाए त्यो के भन्नुभयो?
उहाँको यहाँनिर मासु पसल थियो।
तपाईँको त अलि बोल्ने गरी त अहिले भयो नि उहाँले नराम्रो भने होइन क्या, तपाईँहरूको विषयमा राम्रै बोले हो, तर तपाईँले मुख छाड्न मिलेन के, मुख छाड्न पनि मिल्दैन क्या त्यो चाहिँ।
किन हामी म पनि बोल्छु होइन, उहाँदेखि हामी यहाँ सुन्नु, उहाँ हामी सबै पहिलादेखि चिनजान गरेको मान्छे हो होइन।
देखाइदिउँ,
तपाईँहरू त्यसरी मुख छाड्नु मिल्दैन नि फेरि।
के भनेको, के भनेको
तपाईँहरूले मुख छाड्दै जानुभयो यहाँबाट,
तपाईँले मुख छाडेर जानुभयो नि त,
मलाई किन मुख छाड्यो तैँले?
तपाईँ यहाँ मुख छाड्दै जानुभयो।
हामीले नराम्रो भने होइन, मिडियालाई नराम्रो भन्न खोजेको होइन नि त।
यहाँ उहाँले पनि सुनेर भयो, उहाँले पनि सुन्नु भएको छ।
यसले किन मुख छाडेको मलाई? मैले के बोलेँ? म के बोल्दैछु?
उहाँले त पहिलादेखि उहाँले
तपाईँले मुख छाडेर जानुभयो नि त तपाईँ बाहिर थाहा छैन, त्यस्तो बेहोसीमा बोल्न पाइन्छ त?
अनि किन मुख छाडेको यिनीहरूले? मुजी
तपाईँ बेहोसीमा बोल्न पाइँदैन। हेर्नु
हो
सबले उहाँले पनि सुन्नु भएको छ।
तपाईँलाई भने होइन अरे, अहिले त फेरि भने होइन अरे। तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँ सँगसँगै हामी पनि पीडित छौँ भनेर हामीले त्यति मात्रै जानकारी गरे। अनि तपाईँले त यस्तो मुख छाड्न मिल्छ त? फेरि मुख छाड्ने होइन फेरि हो भने तपाईँहरूको तनाव छुट्टै ठाउँमा छ, हामीले बुझ्छौँ हो कि होइन?
फेरि याद र फेरि
हामी पनि तनाव हामी पनि छौँ के, अनि त्यस्तो मुख छाड्न त पाइँदैन कि।
तपाईँहरू मेरो बाबुमाइती हो कि होइन भन्नु त? म एउटा खोटाङ दिक्तेलको हो कि दिक्तेलको हो।
तपाईँहरू पीडित हुनुहुन्छ अनि मुख छाड्न तपाईँले मुख छाड्नुभयो कि दाइ?
तपाईँ यहाँबाट यताउता यताउता तपाईँ भन्दै जानु
तपाईँले मुख छाड्नुभयो अनि तपाईँले मुख छाडेर जानुभएको छ।
हो। उसलाई मेरो आफ्नो मान्छे
तर यहाँ रेकर्ड छ नि, तपाईँले मुख छाडे नछाडे त
यो मेरो होइन, यो मेरो हो कि होइन?
हो नि त, मेरो आफ्नो मान्छे हो नि त। सबै आफ्नो मान्छे हो।
यो कसको लु भन्छ
तपाईँहरू यस्तो नगर्नु है,
उहाँको हो त्यो, उहाँको थियो
यस्तो कुरा नगर्नु फेरि।
घोटिनलाई मन पर्ने ठुलो कुरो नगर्ने मुजी, नगर भन्दैछ फेरि।
यस्तो कुरा नगर्नु। अनि यस्तो
चुप लागेर चुप लागेर।
दाइ, तपाईँहरू मुख छान्ने मिल्दै मिल्दैन नि भने यो विषयमा मुख छान्नु मिल्छ? तपाईँहरूले मुख छान्नु मिल्दैन के?
मलाई बेचेपछि मैले उहाँलाई सोध्नु पऱ्यो।
उहाँले त अघि नै पनि आएर मुख छाडे हो क्या?
मैले भने कि उहाँलाई मेरो भाइ हो
तपाईँको उहाँको पनि सँगसँगै जग्गा छ नि त त्यहाँ।
त्यो भने होइन, उहाँले तपाईँले भने मुख छाड्यो कि मुख उहाँले आइमे केटकेटी भएर मुख छाड्यो हो, मुख छाड्यो
मुख छाडे हो तपाईँले, हो एकदम मुख छाडे हो, एकदम मुख छाडे हो, एकदम मुख छाडे हो।
भयो भने भयो, ल बाबु ल ल उहाँ भाइ मेरो
नराम्रो भन्न खोजे होइन क्या उहाँले, मिडियामा नराम्रो भन्न खोजे होइन, तपाईँहरूको विषयमा त्यो त हामीलाई के थाहा, त्यो त हामीलाई थाहा भएन होइन।
छाड्नु भयो
तपाईँले त यहाँ नाची जे पाइ त्यही बोलिस् भन्ने भन्ने
भने बाबु आउनु ल ल भयो
तपाईँहरूको यो सबै
मैले उहाँलाई भने कि मलाई चाहिँ कस्तो गरेर ऊ गर्यो बाबु होइन, भइहाल्यो किन बेचे भने कि मैले दुःख गरिरहेको छु।
सटर हरायो, मैले त्यो भने मैले सटर हरायो भने उसलाई मुख छाड्यो भने तपाईँले मुख छाडे हो नि त,
तपाईँले सबै
मुख त छाडे हो नि त।
दाइको भाइ भएर मात्र रेस्पेक्ट गरेको छु, दाइको भाइ भएर मात्र अरू भए म
सबै एउटै यहीँको होइन अनि
अनि मलाई के गर्ने विचार छ?
किन यस्तो गरेको त भयो अनि तपाईँहरू त मिलेर बस्नु पर्ने होइन?
मैले के भने दाइले भनेको कुरा मान मैले सटर हरायो,
मिल्नु त हो नि होइन।
हात
कहाँ के बोल्यो यस्तो त भोलि
कसले हातपात गरेको? बोलाउ त सबै साथीलाई, बोलाउ त सबैले, सब बोलाउ, सब बोलाउ, लिएर आऊ, उठिजाऊ। ए केटा उठ त, आऊ त तल।
दाजु आफू लडेर के फाइदा दाइ? दाइ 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 दाजु नरम
बाबु।
दाजुलाई पीडा परेको छ, उहाँलाई पीडा परेको दाइ जगदरी उहाँ हो, अनि तपाईँलाई पीडा परेको छ, उहाँलाई पीडा। अब त्यो तातो नहु क्या? दाइ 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 तपाईँलाई पिर परेको छ कि छोडिदिनु। दाइ भयो दाइ भयो ल दाइ भयो ल दाइको तर्फबाट मैले माफ
चोरेको देख्यो भने चोरेको
दाइ दाइ
धर्म चाहिँ झन्
भयो भाइ, हामी त यही बल खेलेको हुर्किया मान्छे हो कि यो ठाउँ त होइन।
हामी त 9 वर्ष उमेरदेखि यहाँ बसेको मान्छे हो।
दाइ दाइ तातो नहुँदा दाजु तातो नहुँदा
अघि मलाई यहाँ छातीमा समातेर यहाँ त पनि चोर हो र।
होइन होइन भाइ छोड्यो
लानै दिएन, पैसा मात्र तिर्यो मरिसेले।
अलि
उहाँहरू मातेर आएर पिएर आएर जसलाई पाए त्यसलाई झ्याप्प समाउँदै हुर्याउँदै गर्ने त्यो मिल्छ त यहाँ? हो कि होइन? मिल्छ? मान्छे सम्बन्धित मान्छे समातुन्, उनीहरूले कुरा गरून् न।
तातेर हुन्छ,
त्यो नसाको तालमा बेलासम्म कुद्न कुद्न त कसैले कसैलाई
तातेर समाधान हुन्छ त हुँदैन। दाइलाई पिर परेको छ, दाइ यहाँ अब गर्नुभयो सब सामान हिँडाइदिनु भयो।
तपाईँ उकासिनु नि बेकार हो, हामी उकासिनु बेकार हो। सम्बन्धित मान्छेले खोज्ने हो, सम्बन्धित मान्छेले कुरा गर्ने हो, होइन?
ठुल्ठुलो कुरा गर्नु म कहाँ गरेँ त्यहाँकै अरे।
त्यही भने
गयो त त्यो जनप्रतिनिधि लिएर गएको किन? गरेको काम चाहिँ जनप्रतिनिधि मेरो भन्ने भोलि भोटको सरकारले गएर चाहिँ गर्ने अनि यहाँ भएको भौतिक संरचना 20 वर्ष अगाडि 22 वर्ष अगाडिको चाहिँ कोही पनि जिम्मेवार नलिने।
सरकारी जग्गा
होइन, तर मलाई बात छैन।
बसेको हो, हामी पनि त्यतिकै बसेको त होइन।
तर किन हाम्रो एउटा राजन दाईको नातोले राजन दाईको
त्यही त कति पीडा परिराखेको छ अहिले कति अल्पत्र छ। अनि भन्न त पाइन्छ त, उहाँले सोध्नु भयो, सोधेको जवाफ हामीले दिएको, उहाँको हामीले कुनै नराम्रो विरुद्ध गरे त होइन।
उहाँले भन्दै भन्दैन। तर म त किन राजन दाई भनेको त आफ्नो मान्छे हो।
तर मुख छाड्नु त मिल्दैन नि त, मुख छाड्न मिल्छ कसैले कसैलाई?
मैले नातोले किन आफ्नो दिदी दादी दाजुभाइ भनेर सम्बन्ध गरेर आउँदा ऊ नबोल्ने, ऊ ठाउँको ठाउँ बताइदिने।
हामीसँग उनीहरूको रिसिबिटी छ त
हुँदै फेरि उनीहरूले कुराको झिक्नु पर्ने।
पर्ने।
अनि त्यसो भन्ने हो उसले, त्यो भन्ने होइन नि।
जब डो-जर गइसक्यो, सामान जानु गइसक्यो, त्यही त।
अब जब बितिसक्यो अनि पानी खाउँ भने मरिसकेपछि पानी खाउँ भने पाइन्छ,
अनि कोही यहाँको सामान भक्तपुर पुगिसक्यो, अनि त्यति बेला त यिनीहरू के हेरेर बस्यो?
पुगिसक्यो।
किन तपाईँ राजन दाईको तपाईँ राजन दाईको श्रीमती हो?
अनि यो आशीर्वाद म साली हो,
उहाँ चाहिँ ए
होइन दिदीहरूले अलिकति
साली हो।
म चाहिँ किन राजन दाईको
होइन कुरा अलि असमझदारी भयो। अहिले एउटा गल्ती
असमदारी भयो त नि एकदमै।
अब खाएर अब खाएर आयो के
त्यस्तो खाएर आएर कोही
यहाँ त खाएर जोसुकै आयो भने यहाँ त केही हुँदैन कि।
भन्ने होइन भाइ, वास्तविक कुरा असमझदारी हो। म भनिदिन्छु सिधा भन्छु, जग्गा धनी भनेको यो बुझाइ हो है।
हुनेहरूलाई केही पनि हो,
बिचरा
हामी भनेको यही यो हाम्रो फुटबल ग्राउन्ड हो, हामी जन्मेको यहीँ हुर्केको, हामीले खेल्ने फुटबल ग्राउन्ड हो।
उहाँको यहाँ चाहिँ ल्याउनु न यहाँ
यो पहिल्यैदेखि यो जग्गा आधी जग्गा व्यक्तिगत छ, आधी जग्गा यो सरकारको छ है। यो जग्गा त्यो बेलादेखि नै यो जग्गामा खेती सेती केही हुँदैन, चौर थियो यो। हामी यहीँ यही बागमतीमा नुहाएर पौडी खेलेर हुर्केर यहीँ बल खेलेर हुर्केको ठाउँ है।
राजन दाइले पनि त्यही भन्नुभयो, भेनाले पनि त्यही भने।
अहिले हाम्रो के कुरा आयो भने अलिकति असमझदारी के भने भत्काइदियो नि, भत्काउनु उनीहरूले भत्काइदियो। अब आज शनिबारको दिन पारेर भत्काइदिए। अब यो सबै राजनीतिक चाल खेल्नु हो कि त्यसले भत्काइदियो। अब यतिखेर आज न वडा कार्यालय खुला छ न कहीँ खुला छ।
शनिबार भत्काउँछ त।
अब दुखी पीडितहरू कहाँ जान्छ भन्दा जाने ठाउँ छैन भोलि। अब यहाँ के भयो, उहाँहरूको सामान त्यहाँभित्र के के चाहिँ थियो, न बाउमूल्य गहना थियो न पैसा थियो, झालढोका खोइ, उहाँहरूको सरसामान खोइ, केही खबरै नगरिकन भत्काइदिएको।
मान्छे त्यहाँ अमूल्य अमूल्य चिज पनि हुनु सक्छ, के थाहा त अब।
उहाँ जग्गा धनीको भने चाहिँ के भने मैले बनाएको टहरोमा नभनिकन आएर भत्काएर यो संरक्षण, यो भौतिक संरचना कहाँ गयो त भन्ने भनायो। बिच बोल्ने त्यो जसले मुख छाड्नु पनि अब त्यो दाइलाई उहाँ त म चिन्छु तर खासै राम्रो चिन्ह बोलचाल छैन भने चाहिँ अब मुख छाड्नु भएको हो।
त्यही राजन दाई तपाईँहरूले
मुख छाड्नु
दाइलाई तोकेरै चाहिँ छाडे होइन, उहाँले मुख चाहिँ छाड्नु होइन, मुख चाहिँ छाड्नु भएको हो, तोकेरै उहाँलाई छोडेको हो, तोकेरै उहाँ दाइलाई चाहिँ भने होइन,
यहाँ मुख छाड्दै गयो कि त्यही भएर रिस उठेको। मुख छाडे हो कि होइन भन्नु त? उसलाई त त्यसमा मुख छाडे भन नि।
तोकेर भने चाहिँ होइन।
असमझदारी चाहिँ भएको हो।
वास्तविक कुरा त्यही हो।
यहाँ गाली गर्दै गयो हो।
जग्गा धर्केर हजुर
अनि
सरकारले नोटिस यहाँ टाँसेको रहेछ 15 दिनको, तर उहाँहरूको भनाइ चाहिँ 35 दिन त अब सरकारको नियम हो। अनि मैले निकाय सरकार निकाय पुलिससँग कुरा गर्दा के भन्नु भने पहिला हामीले 30 दिनको दियौँ, त्यसपछि 15 दिनको दियौँ, फेरि 15 दिनको दियौँ, 60 दिनको म्याद दिँदा पनि यहाँ नभत्का हुनाले अनि हामीले भत्काइदियो भने।
उहाँले पनि सुनेर बस्नु भएको छ नि। दिन्छु हेर, राजन दाईको यहाँ घर भत्क्यो अनि त्यही भएर
अनि त्यसपछि तपाईँहरूले मौका दिनुपर्छ नि त उहाँहरूले सरसामान निकाल्न भन्दाखेरि नगरपालिकाको मान्छेहरू आएर उहाँहरूले गरेर राम्रो डोजर उहाँले ऊ छेउदेखि भत्किदिएर भत्काएर हिँडिदियो उनीहरू।
बिना नै सुनेर होइन, दुःख पर्दा साथ दिनुपर्छ सबैले। दुःख के अरे, दुःख पर्दा सबै ओह्रालो लाग्छ अरे नि बाँदर।
हजुर सरसामान छैन हेर्नु, खोइ झ्याल खोइ, ढोका खोइ, त्यहाँभित्र त्यो गाडीको त्यो पाटपुर्जा खोइ, त्यो लोड गाडी चाहिँ झराएको पछि यो इँटा हालिसकेको थियो, फेरि झार्नु लगाएको
सबले उँभो लाउनुपर्छ, त्यो प्रेमसे बोल्ने हो यहाँ।
सरकारी गाडी आएको
होइन। यो प्राइभेट गाडी, यो उसको प्राइभेट गाडी भनौँ न, यो काम गर्ने गाडी, त्यसमा लोड भइसकेको थियो, त्यो जबरजस्ती झार्नु लगाएको, अनि खाली गएको तिनीहरू
तपाईँले कुट्यो? ए कुन त कुट्यो भनेर नि,
झ्यालडोकाहरू सबै लिएर गयो।
सबै गयो। सरसामान चाहिँ केही छैन, हेर्नु न, तपाईँहरू खुद देख्न सक्नुहुन्छ, हजुरहरूले खुद मजाले हेर्न सक्नुहुन्छ, केही पनि छैन।
कुट्यो भने त हामी पनि यहाँ भन्नु न को रहेछ।
छैन नि, छैन केही पनि।
यो जग्गा यो आधी व्यक्तिगत छ, आधी यो सरकारी छ। यो अलिअलिकति झमेला छ यो जग्गा चाहिँ, त्यही भएर यो पुर्खौँदेखि यो खाली हो। यहाँ खेतीबारी केही हुँदैन। हेर्नुहोस्, हामी यहीँ हुर्केको, यहीँ बढेको हामी, हेर्दा केही यहाँ न धान रोपिन्थ्यो न मकै रोपिन्थ्यो, हामी बल खेल्थ्यौँ हिउँदमा। अब बर्खा लागेपछि त्यतिकै हुन्थ्यो यो।